वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ श्री गणेशाय नमः। शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्कार, म ज्योतिष दामोदरम कार्यक्रम शुभम् भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईंको भविष्य, तपाईंको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदाझैँ आज पनि उपस्थित भएको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल बैशाख 19 गते बिहिबार, तदनुसार 2 मे 2019, नेपाल सम्बत 1139 वैशाख मासको कृष्ण पक्षको त्रयोदशी तिथि, सूर्योदय बिहान 5 बजेर 26 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनेटमा हुनेछ। मेष राशि। द्वादश भावको चन्द्रमाले परेशानी बेहोर्नु पर्ला। व्यवसायबाट हानि हुने सम्भावना रहेको छ। धर्मकर्ममा मन जान सक्ने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग कालो। वृष राशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ मिल्न सक्नेछ। आँटेका कामहरू पूरा हुन सक्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्‍याउनुहोला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो। मिथुन राशि। दशम भावको चन्द्रमाले नवीन कार्यको प्राप्ति हुन सक्नेछ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने योग रहेको छ। नयाँ कामको सोच आउन सक्ने सम्भावना रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग सुनौलो। कर्कट राशि। नवम भावको चन्द्रमाले भाग्यले साथ देला। पिताको सहयोगले अगाडि बढ्दा फाइदा मिल्नेछ। विदेश यात्राको योग रहेको देखिन्छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग रातो। सिंह राशि। अष्टम भावको चन्द्रमाले गोप्य जानकारी प्राप्त हुन सक्नेछ। दुर्घटना हुन सक्ने सम्भावना रहेको छ। यात्रा गर्दा सजग रहनुहोला। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग सेतो। कन्या राशि। सप्तम भावको चन्द्रमाले जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ। साझेदारी काममा सफलता मिल्न सक्नेछ। कार्य गर्दा सजग रहनु पर्ला। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग हरियो।
ज्वजलपा, जि निकी महर्जन। छिकपिन्सं स्वयाच्वनादीगु दु नाइस टेलिभिजन।
नाइस टेलिभिजनय् याकनं वयेत्यंगु दु नेवाः ज्याझ्वः झीगु सः।
झीगु तजिलजि, झीगु पुर्खाया म्हसीका।
झीगु परम्परा, झीगु जात्रा पर्व।
झीगु समाजया न्हाय्कं खः झीगु सः।
पियाच्वनादिसँ, याकनं हे वयेत्यंगु दु नाइस टेलिभिजनय् झीगु सः।
हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा।
जहाँ न्याय अल्मलिन्छ, त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ, त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास, मेलमिलाप।
तुला राशि। छैटौँ भावको चन्द्रमाले नयाँ रोग लाग्न सक्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्‍याउनुहोला। शत्रुको सङ्ख्यामा वृद्धि हुन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग सुनौलो। वृश्चिक राशि। पञ्चम भावको चन्द्रमाले शैक्षिक प्रगतिको योग रहेको छ। प्रेम प्रस्ताव आउन सक्ने सम्भावना छ। वैदेशिक योगको सम्भावना रहेको देखिन्छ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हल्का सेतो। धनु राशि। चतुर्थ भावको चन्द्रमाले जग्गा जमिनको काममा लाभ मिल्नेछ। कार्यमा सफलता मिल्न सक्नेछ। सुख प्राप्त हुने सम्भावना रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग हरियो। मकर राशि। तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि गराउनेछ। बाहुबल प्राप्त हुने सम्भावना रहेको छ। प्रयत्न गरे फाइदा मिल्ने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग सेतो। कुम्भ राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चित हुने योग रहेको छ। बोलीमा प्रभाव बढ्न सक्ने सम्भावना रहेको छ। आफन्तजनको सहयोग प्राप्त होला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग रातो। र अन्तमा मीन राशि। प्रथम भावको चन्द्रमाले मनमा आनन्दको अनुभूति गराउनेछ। व्यक्तित्वको प्रभाव बढ्न सक्ने सम्भावना रहेको छ। आँटेका कामहरू पूरा हुन सक्नेछन्। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग पहेँलो। राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। हाम्रा वैदिक सनातन धर्म शास्त्रहरू, वेद, पुराण, उपनिषदले पनि शुभ कर्म गरेर शुभ फल प्राप्त हुन्छ भन्ने कुराको सार संक्षेप वर्णन गरेको पाइन्छ। यसै हुनाले सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला भन्ने कामना गर्दछु। राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। हाम्रा वैदिक सनातन धर्म शास्त्रहरू, वेद, पुराण, उपनिषदले पनि शुभ कर्म गरेर शुभ फल प्राप्त हुन्छ भन्ने कुराको सार संक्षेप वर्णन गरेको पाइन्छ। यसै हुनाले सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला भन्ने कामना गर्दछु। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम् भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।